हिन्दू जागरण नेपालका अध्यक्ष एवं हिन्दू
हाम्रा हातमा दही जमेर चाहिँ बसेका छैनन्। आई लाग्ने माथि जाई लागिन्छ।
सामाजिक सद्भाव कायम।
त्यहाँ हर्क साम्पाङ राई जस्ता व्यक्ति छन्, अदालत जा भन्छ त्यसले।
कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला?
नेपालभरिका व्यक्तिहरूलाई धरानमा उतार्न यदि यही पारा रह्यो भने उतार्न सकिन भने
मिथिला सभ्यतासँग सम्पृक्त जन तथा हाम्रो नेतृत्वकर्ता सन्तोष महाराज यहाँ हुनुहुन्छ। छोटो सम्बोधनका लागि म उहाँलाई अब हिन्दू जागरण नेपालका अध्यक्ष एवं हिन्दू वैदिक सनातन धर्मधाराका एकजना कुशल नेतृत्वकर्ता आदरणीय सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। गोवंशको रक्षा गर, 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 गोवंशको रक्षा गर। द्वन्द्व निम्त्याउन पाइँदैन, द्वन्द्व निम्त्याउन पाइँदैन, द्वन्द्व निम्त्याउन पाइँदैन, द्वन्द्व निम्त्याउन पाइँदैन।
जुन ऊर्जा छ त्यो ऊर्जालाई एउटा बढाउनको लागि मैले यहाँ बोल्ने प्रयास गरेको छु। म आदरणीय हाम्रा विशिष्ट जगद्गुरुज्यू उहाँको श्रीचरणमा, महापुरुषहरूको श्रीचरणमा र उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, धर्मप्रेमी, राष्ट्रप्रेमी महानुभावहरूको हृदय कमलमा निवास गर्नुहुने परमात्मालाई म प्रणाम गर्दछु। यो वास्तवमा राजनीति जब बिग्रिन्छ अनि जनताहरूले शान्ति कहिले पनि पाउँदैनन् र यो राजनीति बिगार्नमा राजनीतिक नेतृत्व गरिरहने भएका व्यक्तिहरू धर्म संस्कारको, धर्म कुल खानदान र संस्कारको जुन एउटा प्रभाव छ त्यो प्रभावदेखि रहित भएर केवल जाँड र रक्सी र मासुको तालबाट जन्मेका नेतृत्वहरूबाट कहिले पनि यो देशमा शान्ति हुँदै हुँदैन, कहिले पनि हुँदैन। यो कुरा यहाँहरू सबैले मनमा राख्नुहोस् र हाम्रा संस्कार, धर्म, संस्कृतिहरूको यो संरक्षण गर्नको लागि हामी सबैले भूमिका निर्वाह गर्नुपर्ने हो। आज धरानलाई यो सरकार पनि वास्तवमा डराएकै भन्नुपर्दछ र धरान निवासीहरूले कतिपय धरान निवासी हो कि को को यो अर्गनाइजेसनका के के प्राणीहरू हुन्, उनीहरू हामीहरूलाई खुकुरी ल्याएको छ, एटम बम दुनियाँ गन, छातीमा चारवटा रौँ हुतिर हिम्मत दम भएको भएदेखि तिनका आफ्नै नेताहरूलाई धरानमा कर्फ्यू लगाउने आदेश किन अनुरोध गर्दथ्यो? दम भएदेखि गरेर देखाउँथ्यो। म रामकृष्ण उपाध्याय च्यालेन्जको साथमा भन्छु, यहाँ जति उत्रिनु भएको छ नेपालभरिका व्यक्तिहरूलाई धरानमा उतार्न यदि यही पारा रह्यो भने उतार्न सकिन भने चाहिँ मान्छे नै होइन, लेखेर राख्नु होला। त्यति दम राख्छु र हिन्दू जागरणको नेपालको नेतृत्व गरेर यहाँ गुरुजीहरूको आशीर्वादले गर्न सक्छु भने यो त के होइन, यो त 6 दिनको मात्रै होमवर्क हो, 6 दिनको होमवर्क हो, धेरै पनि होइन। यदि 6 दिन नभएर अलिकति महिना दिनको होमवर्क गर्ने हो भनेदेखि यहाँ जे पनि हुन सक्छ र यसको सरकार जिम्मेदार हुनुपर्दछ। र गृहमन्त्री बाटोमा गएर अनुरोध गरियो उहाँलाई यो विषयमा ध्यान पुर्याउनु। हाम्रो शान्तिपूर्ण सद्भाव र्याली, सद्भाव हामीले र्याली गर्नुपर्ने, माटाका मूर्तिहरूलाई सद्भाव र्याली, हामीले सद्भाव बिगारे हौँ। हामी त यहाँ आएर तपाईँहरूले यस्तो नगर्नुहोस्, हामीलाई त कुनै संस्कृति पर्वहरू नपरेको बेलामा पनि उनीहरूले के भनिरहेछन् भने हाम्रो गोरु खाने संस्कृति कसले भन्यो? आत्मा जो यहाँ किराँत धर्मका धर्मगुरु चन्द्रकुमार शेर्माज्यूसँग मैले स्वयं कुरा गरेको छु र उहाँहरू हिंसामा रुचि राख्ने भएदेखि लिबाङमा सुर्ती समेत निषेध गरिएको छ। यदि उहाँहरू हिंसामा गोरु काटेर समर्थन गर्ने भएदेखि उहाँहरूले त्यो ठाउँलाई त्यति पवित्र बनाएर राख्नुहुन्थ्यो। त्यो हुनाले यो सबै प्रोपोगन्डा हुन्, हामीहरूलाई लडाउने योजना हो। तर याद गर्नुहोला, हाम्रा हातमा दही जमेर चाहिँ बसेका छैनन्। आई लाग्ने माथि जाई लागिन्छ, टिपेर फ्यालिन्छ। त्यस्ता व्यक्तिहरूलाई याद गर्नुहोला। यो सबै यो आवाज मिडिया मार्फत सबैजनामा पुगोस्। नाक चुच्चो र नाक थेप्चो भने तिनका बिग्रिएका चस्माहरूले देखेका हुन्, हामीले होइन।
नाक चुच्चे, नाक थेप्चे, यो काले, यो पहाडे, यो मधिसे भने बिगारेको राजनीतिले हो, धर्मले होइन, धर्म होइन। र धरानमा आज र्याली गरेर चुप लाएर बस्छन् होइन, याद गर्नुहोला। धरान निवासीहरू पनि जागृत हुनुहोस्। यस्ता भाइरसहरूको लागि तपाईँहरू एन्टिभाइरस बन्नु भएन कदाचित भन्यो भनेदेखि धरानलाई चौतर्फी नाकाबन्दी गरिनेछ, चौतर्फी नाकाबन्द गर्न सकिनेछ। यो धरानमा पिण्डेश्वर लगायतका यी धार्मिक क्षेत्र हुन् यिनीहरू। यो धार्मिक क्षेत्रमा लाखौँ करोडौँ व्यक्तिहरू बाहिरबाट आउँदछन्। यदि हामी प्रचार गर्न सक्छौँ धरानमा धार्मिक क्षेत्रको हिसाबले कोही पनि नजानुहोस् है। त्यहाँ हर्क साम्पाङ राई जस्ता व्यक्ति छन् जहाँ धर्मको कुरा आएर कसैले केही दुःख दिए भनेदेखि अदालत जा भन्छ, त्यसले अदालत जा भन्छ अनि आफू कानुन मिच्छ। चर्चको छेउमा मन्दिर बनाउँदा, मन्दिरको छेउमा चर्च बनाउँदा लाज लाग्दैन? मन्दिरको पवित्रता हुन्छ भने थाहा छैन? त्यति बुद्धिमा डढेर सल्केको व्यक्ति हो। मन्दिरको एउटा पवित्रता हुन्छ नि त, हेपेर बनाएको छ। मलाई हिजो इसाई मित्रले एउटाले फोन गरेर भनेको छ, त्यो जुन चर्च बनेको छ त्यो चर्चको सञ्चालकको तपाईँहरू सम्पत्ति छानबिन गर्नुहोस्, त्यसले करोडौँ रुपियाँको भ्रष्टाचार गरेको छ भनेर भनेको छ मलाई। अनि यस्ता भ्रष्टाचारीहरूको पछाडि लागेर हामी हिँड्नु हुँदैन। अहिले पनि सरकारलाई त्यो चर्चको छेउमा मन्दिरको छेउमा बनेको चर्च स्थानान्तरण गरियोस् एक, दोस्रो कुरो गौ हत्यारालाई कारवाही गरियोस्, अरू कुरा फेरि भनौला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै आज यस विशाल आमसभा हजुरहरू सबै पाल्नु भएको छ गौमाताको हत्याको विरोधमा। मलाई आज आश्चर्य लागेको कुरा चाहिँ शान्ति र्याली भन्दा यस्तो अवस्था छ नेपाल सरकारको, हामीले शान्ति र्याली गर्छौँ भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला। त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनेट लाग्दैन, एक मिनेट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। आज जसलाई हामी आमा भनेर सम्बोधन गर्छौँ, जसको दुग्ध पान गरेर आज हामी यहाँ उभिन सफल भएका छौँ। जन्मिँदा चाहिने गौमूत्र, मृत्यु भएपछि फेरि पनि चोखिन चाहिने गौमूत्र, म त गौमूत्रै बोकेर आएको थिएँ धरानलाई शुद्ध पार्छु भनेर, तर आज धरान जान प्रवेश निषेध गरिएको छ। यो साँच्चीकै एउटा हिन्दूमाथि, हामी सनातन सभ्यतामा रमाएका व्यक्तित्वमाथि गरिएको अन्याय नै हो। र धेरै लामो समय हजुर समक्ष केही शब्दहरू राख्न असमर्थ छु, किनभने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो कोर्सभा छ, घाम छ, गर्मी छ। हजुर सबैलाई म के अनुरोध गर्छु भने आज यो इटहरीमा मात्र होइन, भोलिदेखि आफ्ना आफ्ना ठाउँमा पनि यसै गरी आन्दोलन गर्नुहोस्, आफ्ना आफ्ना ठाउँमा। र 77 जिल्लाका 77 सिडिओ कार्यालयमा हाम्रो विज्ञप्ति पुग्नुपर्छ, 77वटै जिल्लामा। यो हामी सबैले लाग्नुपर्छ। हेर्नुहोस्, एकजना व्यक्ति मात्र लागेर हुँदैन, हजुर सबै जाग्नुहोस्। एकछिन अघि भर्खर गुरुदेवले भन्नुभयो 6 दिनको मेहनत आज यति भयो भने हजुरहरू लागेर आजबाट निरन्तर लाग्नु भने पक्कै पनि मैले पनि सङ्कल्प लिइसकेको छु। भोलि सुरुङ्गा चोकमा आज मैले 2 बस भक्तहरू लिएर आउँदै थिएँ, मलाई रोकियो, 6 ठाउँमा रोकियो मलाई, तर पनि म यहाँ आइपुगेको छु। तर ती व्यक्तिहरूलाई निराश हुन नआउन भनेको छु। भोलि फेरि हाम्रो आन्दोलन जारी छ सुरुङ्गामा, यो रहन्छ। र यसकारण हजुर सबै जाग्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै जय गौमाता।
हामीले यो सुरुवात गरेका हौँ, अन्त्य कहिले हुन्छ नेपालका शासकलाई थाहा छ। र अर्को कुरा, म के ठिक भयो के बेठिक भएन मात्र भनेर बिदा लिन्छु। पहिलो कुरो, हामीले धरानमा गएर हामी तीर्थयात्री हौँ, हामी देशको हरेक तीर्थस्थलमा जान्छौँ। 31वटा मन्दिर भएको तीर्थस्थल घुम्न हामी धरान आउने कार्यक्रम थियो। जुन साधु सन्तको दर्शन मात्रले पुण्य प्राप्त हुन्छ भनेर करोडौँ भक्तहरू चाहिँ लालायित हुन्थे, त्यस्तो पुण्य प्राप्त गर्ने गुरुहरूलाई यो बाटोमा छेकेर जुन शासकले यो नौटङ्की देखाए, यिनीहरूलाई पाप लाग्छ, यिनीहरूलाई पाप लाग्छ, गाईको आँसु लाग्छ, गाईको रगत लाग्छ, साधु सन्तको आज पसिना बगिया छ, पसिनाको भार लाग्छ। र नेपाल सरकारले कर्फ्यू लगाइदिएर हाम्रो धरानभित्र भएको सानो एउटा सद्भाव र्यालीलाई नेपाल सरकारले हामीलाई कर्फ्यू लगाइदिएर गुण लगाइदियो, धरानभित्रको कार्यक्रमलाई पुरै पूर्वाञ्चलभरि बनाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै कुबुद्धि लगाइरहनु, यस्तै कुबुद्धि लगाउँदा लगाउँदै धर्मनिरपेक्ष भएको, जसले गर्दा हामीलाई जागरण आएको। तिमीहरूले यस्तै कुबुद्धि लगाइरहनु, तिमीहरूले 125 थरी नेपालीको स्थानीय धर्म संस्कृतिलाई लोप गराउनु अनि हामीलाई यसै गरी जगाइरहनु। हामी जागिरहन्छौँ। हाम्रा पुर्खाले बनाएको यो मुलुक, हिन्दूले बनाएको यो मुलुक, विश्वसँग लडेर बनाएको मुलुक, सनातन हिन्दूको झन्डा राखेरै निरन्तर चलेको थियो, चलाइरहन्छ भन्ने।
यहाँहरूलाई लाग्ला हामीले आज सुरु गर्यौँ यो अन्त्य हो भन्ने लाग्ला। यो अन्त्य नसम्झिनु होला, यो सुरुवात हो। यो त मात्र एउटा सानो झिल्को तयारी भएको छ। यदि यो आगोको रूपमा परिणत भयो भने यसको परिणाम के होला? राज्य सरकार थेग्न तयार भएर बस। मात्र हामीले बोल्दै गर्दा, मात्र हुङ्कार लिँदै गर्दा मात्र तिमी यति कातर बन्नु पर्यो, यति डराउनु पर्यो भने यदि वास्तविक हामी वैदिक सनातन धर्मावलम्बीहरूले आह्वान गर्यौँ भने के तिम्रो बलबुताले थेक्न सक्ला? लाग्ला ती खुकुरी र घुँडा, भाला र तरवार लिएर काट्छु भन्नेहरूका लागि लागिरहेको होला। हामी त सफल भयौँ, हामीले ती बाहुनहरूलाई धरान छिर्न दिएनन् भनेर लागिरहेको होला। हे लाठी हो, संसारमा सबैभन्दा धेरै कातर त तिमी रहेछौ, जसले हामीलाई धरान आउनबाट रोक्यौ। यदि तिमीमा साहस हुन्थ्यो, यदि तिमीमा आमाले यदि तिमीले आमाको दुध तिमीलाई खुवाएकै हुन्थेन भने हामीलाई ससम्मान धरानमा स्वागत गर्थ्यौ। तिमी कातर रहेछौ। अरू कुरा होइन, हामीले उपदेश र सद्भावना यहाँहरूलाई सधैँ बाँड्यौँ, सधैँ बाँड्यौँ। अब हामी चाहन्छौँ यदि हाम्रो सुनवाई भएन, गौहत्या बन्द गरिएन, यदि धरानमा गाई गोरु काट्ने ती व्यक्तिहरूलाई सरकारले पक्रिन सकेन भने हामी क्रमबद्ध रूपमा आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन थेग्नका लागि तयार भएर बस। आज एक दिन एक घन्टाको सद्भाव र्यालीको लागि त तिमीले पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण सुरक्षा निकाय यहाँ भित्र्याउनु पर्यो भने अब सम्झ, यदि हामीले आह्वान गर्यौँ भने के होला? मलाई त लाग्थ्यो नेपाल सरकारको मुटु दह्रो छ, मलाई त लाग्थ्यो नेपाल सरकार धेरै तागतिलो भएर बसेको रहेछ, तिमी त कायर रहेछौ, हाम्रो आवाजलाई पनि दबाउन खोज्यौ।